र रङ लाग्दैछ भित्रपट्टि चट्टसँग यसरी है। ओहो ल, यो भित्रको रेलिङमा रङ लाग्दैछ। अनि त्यसपछि तपाईँको चाहिँ टाली यो चाहिँ शिलालेख टाँस्ने काम पनि अब झन्डै झन्डै
लाइट कलर पहिलाको डिजाइनमा, तर अस्ति हामीले माथि बसेर हेर्दाखेरि अहिले नै हामीले त्यो लाइट कलरको लगाइयो भनेदेखि पछि अब असार साउनको घाम होइन, वर्षौँ पछि पैसाको हावा हुन्डरीले त गमला त उडाएर लान्छ।
लडाइदिन्छ। ओहो
अब त्यसको लागि पनि हामीले कसरी चाहिँ त्यसलाई पर्मानेन्ट तरिकाले के अरे एट्याच गरेर राख्ने भनेर हिजोको मिटिङमा हामीले पास गरेको छौँ। त्यो पनि बन्छ गर्दाखेरि प्रत्येक गमलाको मुनि चाहिँ त्यसको बेस बन्छ अनि त्यो पर्मानेन्टली जाम गरेर राख्छ।
ए
तर जाम गर्ने भन्दैमा पानी जाने ठाउँ एनाउन्स पनि गऱ्यौँ, तर पछि भन्दै जाँदाखेरि त्यो बिचमा अलिकति कामहरू पनि थपियो, सकिएन। त्यसपछि फेरि हामीले अहिले यो जुन 6 तारिक जेठको 23 गते ल्याइयो, त्यसमा पनि अब अहिले कामको नेचरहरू हेर्दाखेरि एकदमै गाह्रो छ। त्यसमा हामीले एउटा के पनि सोच्यो भनेदेखि मेन यो चौतारालाई मात्रै सकाएर
नै पुगिसक्यौँ होइन।
हजुर
अब मात्रै के छ भने यहाँ त केही कम्ती प्लास्टर र टाइलको काम मात्रै छ, अनि पेन्टिङ पनि सुरु भइहाल्यो। त्यसले गर्दाखेरि अब टाइमको हिसाबले।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो रङ्गीन बाटो यो चाहिँ गोर्खा चौतारी क्षेत्रको अत्यन्त राम्रो र्यालिङ लागिरहेको छ। अब गोर्खा चौतारी निर्माण चरणको अन्तिममा आइपुगेको छ यतिखेर र यहाँनिर चाहिँ धमाधम काम भइरहेको छ। र यो क्रममा यतिखेर हाम्रो क्याप्टेन पूर्ण लिम्बू अनि त्यसै गरी चाहिँ हाम्रो हनर लेफ्टन पुनेन्द्र लिम्बूको उपस्थिति देख्छु म यहाँ। आज गोर्खा चौतारी टिमको बैठक पनि बसेको थियो। के के निर्णय भयो भन्ने बारेमा पनि थोरै म कुराकानी गर्नेछु आज। तपाईँ सम्पूर्ण दाताहरूलाई यो बारेमा जानकारी दिने नै छु। यहाँ हाम्रो रामप्रसाद दाई पनि हुनुहुन्छ। ल, र यहाँ सानो एउटा ब्रिज पनि बनिसकेको छ यहाँनिर है। ओहो ल,
अनि हाम्रो झन्डाको पोलहरू चाहिँ पर थियो नि, अनि
अब यसलाई आउने यो चाहिँ राइट ठाउँ।
यतिखेर चाहिँ यहाँनिर एउटा पुल पनि बनिसकेको रहेछ, सानो ब्रिज। वाउ है। म यता आज पुनेन्द्र मामासँग थोरै कुराकानी गर्छु गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा र आज उहाँहरूको निर्माण टिम 3वटा रेजिमेन्टको बैठक पनि भएको थियो। के के निर्णयहरू भयो भन्ने कुरा भन्न मिल्नेसम्मको निर्णय बारेमा उहाँले हामीलाई जानकारी पक्कै दिनुहुनेछ भन्ने मलाई लागिरहेछ। र यो श्रमदानबाट रोपिएको बाँसले पौलिएको अवस्था छ। यता मामा यहाँभित्रै वाह, के राम्रो बनेको छ गोर्खा चौतारी। र यो गोर्खा महिला सम्मान चौतारीमा हामी प्रवेश गर्दैछौँ। यतिखेर हाम्रो पुनेन्द्र मामा हुन्छ। मामा सेवा र नमस्कार।
सेवा
आराम हुन्छ नि मामा?
अहिलेसम्म बाहिरी रूपमा आरामै छौँ भन्नु पर्यो,
भित्री रूपमा जे भए पनि होइन।
भित्री रूपमा एकदमै समस्या भइरहेछ।
आज गोर्खा महिला सम्मान चौतारीको यो ब्रिटिसको पाटोमा छौँ नि मामा हामी।
हजुर हो हो हो।
अब गोर्खा चौतारीको यो पछिल्लो अपडेटहरू निरन्तर हामीले दिइरहँदाखेरि होइन, आज तपाईँहरूको निर्माण समितिको बैठक बस्यो, पक्कै पनि केही न केही निर्णयहरू भयो होला। कस्तो भयो बैठक मामा आज?
बैठक हिजो भयो, हिजो।
हिजो
हजुर, हामीले विशेष गरी अब जुन सुरुदेखि प्लान गर्दै आएर हामीले जुन एउटा कामको एउटा कार्यतालिका सेड्युलहरू बनाएर अगाडि बढ्दै थियौँ, त्यसैको विषयमा नै हामीले अलिकति बृहत रूपमा अझ डिटेलमा चाहिँ हामीले छलफल गर्नुपर्ने अवस्थाहरू आएर हामीले त्यही विषयमा छलफल गऱ्यौँ। यो एकदमै राम्रो भयो। यो विशेष गरी अब हाम्रो प्रोजेक्ट हामीले सोचेभन्दा एकदमै ठुलो भयो। सुरुमा हामीले एउटा गोर्खा चौतारी को एउटा कल्पना गरेर आयौँ, तर पछि अब ठाउँ र विशेष गरी अब बाहिरबाट डोनर्सहरूको साथ सपोर्टले गर्दाखेरि हाम्रो प्लानहरू बढ्दै गयो। त्यसो हुनाले अब गोर्खा चौतारीभन्दा अरू संरचनाहरू अझ बढी, अब सानो सानो क्याम्प नै भनौँ न, यहाँ मिनी क्याम्प हो हो।
मिनी गोर्खा क्याम्प।
अनि त्यो हुन गएको हुनाले हामीले जुन सुरुमा प्लान गरेर आयौँ, अब हामीले 6 महिनाभित्र चाहिँ सबै कम्प्लिट गरेर हामीले हस्तान्तरण गर्ने एउटा हाम्रो प्लान थियो। तर अहिले एकपछि अर्को गर्दै योजनाहरू थपिएको हुनाले निकै गाह्रो भएको छ र अझै पनि हामी त्यही मितिभित्र स्टिक अन हुने प्लानमा चाहिँ छौँ। तर अब जुन 6 जेठको 23 हजुर गर्दाखेरि
जुन 6 जेठ 23 गते त्यो अझै पनि तपाईँहरूको यो टार्गेट यो बैठकले पनि चेन्ज गरेन।
हामीले त्यसैलाई फोकस गर्ने।
हजुर।
अब अन्तमा आएर हामीले त्यो सकिएन भने हामी अल्टरनेटिभली फ्लेक्सिबल रहने भनेर हामीले त्यो सल्लाह गरियो। र अब यदि हामीले त्यो मितिमा सकिएन भने हाम्रो एउटा अल्टरनेटिभ प्लान चाहिँ के हुन्छ भन्दाखेरि अहिले हामीले विशेष गरी हाम्रो गोपाल सर यहाँको प्रोजेक्ट म्यानेजर हो, ओभरअल प्रोजेक्टको प्लान उहाँसँग छ। गर्दाखेरि उहाँसँग हाम्रो दिपेन्द्र दाई हुनुहुन्छ, डम्बर, उहाँहरू पनि अब इन्जिनियरिङ ब्याकग्राउन्ड, अनि उहाँहरू चाहिँ फिल्डको एकदमै परिपक्व।
लिम्बू
त्यसो हुनाले कन्ट्र्याक्टर उहाँहरू चारजना बसेर चाहिँ उहाँहरूले डिटेलमा अहिलेको अब यो जब नेचर के छ, मेन गोर्खा चौतारी, तिनवटा मिनी चौतारी, इन्टेक 180 को नम्बरी hut, Sitang bridge, Labung view point, उतापट्टि ओपी पोजिसन, माथि टोयलेट, अनि हाम्रो यता तल यो बाटो र विशेष गरी अब थुप्रै किसिमको झनै 10-12 किसिमको शिलालेख अहिले हामीलाई समस्या भएको चाहिँ त्यो सबै कम्प्लिट गर्नलाई चाहिँ एक्ज्याक्टली हामीलाई कति दिन लाग्छ र कहिले सकिन्छ त्यो चाहिँ उहाँहरूले वर्कआउट गरेर डेट दिनुहुन्छ, एउटा प्लान त्यो भएको छ।
हट number hut, हजुर, ओपी पोजिसन, हजुर,
अब त्यसमा उहाँले त्यो जुन हामीले तोकिएको मिति जुन छ जेठको 23 भित्रै उहाँहरूको त्यो डेट पऱ्यो भने हामी त्यसैमा स्टिक गर्नुहुन्छौँ।
ओके, हजुर।
यदि उहाँहरूले अब त्योभित्र चाहिँ हामी सक्दैनौँ, यति चाहिँ लाग्छ भन्नुहुन्छ भने त्यसपछि हामी अलिकति यो हस्तान्तरण कार्यक्रमलाई चाहिँ फ्लेक्सिबल तरिकाले राख्छौँ। त्यसमा हाम्रो हजुरहरूलाई अब अहिले जानकारी गराउनु पर्दाखेरि अहिले हामी अफिसियल्ली त्यो एनाउन्स त गरिसकेका छैनौँ, तर भोलि गएर यदि हामीले यो तोकेको मितिमा सकिएन भनेदेखि जुन उहाँहरूको प्लान अनुसार कहिले सकिन्छ त्यो मितिमा हामी के अरे प्रोजेक्ट सकाउने प्लानमा जान्छौँ। अनि हस्तान्तरणको लागि चाहिँ अब हामीले अब औपचारिक रूपमा डकुमेन्टेसनहरू तयार पारेपछि अलिक बिस्तारै हामी गर्छौँ। तर पब्लिकली अब यो घुमफिरको लागि चाहिँ हामी सकिएपछि हामी खुल्ला राख्ने तरिकाले नै त्यो एउटा हाम्रो एउटा जेनरल प्लान चाहिँ त्यो भएको छ।
मामा अब यो खासमा चाहिँ यो टार्गेट टाइमको कुरा गर्दाखेरि हुन त अब 78 लाखबाट सुरु भएको कुरा आज करोडौँको प्रपर्टी बनिरहेको छ।
हजुर हो
एकपछि अर्को थपिनुले पनि यसलाई चाहिँ अलिकति चाहिँ यो तपाईँहरूको टार्गेटलाई मिट गर्न नसकिरहेको अवस्था हो होइन। काम त तीव्र गतिमा भइरहेछ।
सो हजुर हजुर
अब योसँग अरू फेरि बिचमा के के अरू सामान्य के अरू संरचनाहरू अथवा कुनै चिजहरू थप्ने त्यस्तो पनि निर्णय भएको छ?
छैन, त्यो हामीलाई थाहा थियो पहिल्यै। अब यो जति अहिले हामीले थपियो त्योभन्दा बढी अब नथपौँ, किनभने हामीले संरचनाहरू थप्ने अनि डोनर्सहरूलाई नै अब के अरे हामीले अफर गर्दै बस्यो भनेदेखि अहिले जुन हामीलाई शिलालेखमा समस्या भयो नि त्यो हुन्छ भन्ने हामीलाई थाहा थियो र नै हामीले पहिला रोकेकै हो। अब फेरि हामी यहाँ कुनै पनि संरचनाहरू थप्दैनौँ र अहिले भएकोलाई चाहिँ हामीले जसरी हामी छिटो सकाउने प्लानमा छौँ। त्यसमा बिचमा अलिकति हामीले यो अलिकति डेकोरेसनको हिसाबले यो बाटो सकिएपछि बाटोको साइड साइडमा जहाँ चाहिँ हामीले रिटेनिङ वालको माथि चाहिँ गमला राख्ने ठाउँ बनाएको छौँ। अब त्यहाँ चाहिँ यसो गमलाहरू राख्यो भने अझै मोर डेकोरेटिभ हुन्छ कि भनेर एउटा सिम्पल खालको प्लान गरेको छौँ। तर त्यो हाम्रो प्रायोरिटी होइन।
हजुर,
त्यसमा पनि हामीले डोनर्स मार्फत जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले वान म्यान वान गमला हामीले एउटा त्यसको एउटा प्रोजेक्टको ऊ ल्याएको छौँ। गर्दाखेरि त्यो गमलाको जम्मा 3000 हो। 3000मा चाहिँ अब गमला प्लस त्यहाँ नाम टाल्नेदेखि लिएर फुल रोप्नेसम्म हाम्रो टिमले गरिदिन्छ। तर त्यो चाहिँ एकदमै लेस प्रायोरिटीमा एउटा त्यो मात्रै हो, अरू छैन। गर्दाखेरि अहिले हामीसँग जुन जुन यो संरचनाहरू छ त्यही नै हामीले कम्प्लिट गर्ने हो हाम्रो टार्गेट। अब विशेष गरी अहिले यहाँभित्र पनि अझै थुप्रो कामहरू बाँकी छ।
हो हो,
अब अहिले पेन्टिङहरू हुँदैछ त्यहाँ मुनि मेन अब त्यो मोनुमेन्टभित्र त्यहाँनिर हाम्रो प्लिन्थहरू बन्न बाँकी नै छ।
हजुर
अनि यो माथिल्लो यो रेलिङ वरिपरि त्यहाँनिर हाम्रो कङ्क्रिट बेन्च 22वटा तिनीहरू बन्न बाँकी छ। अब यो माथि खुकुरीहरू राख्न बाँकी छ। यसको मेकअप कामहरू अझै बाँकी छ। अब यो हप्ताभित्र सायद हामीले यो तोप दुईटा तोप हामीले ऊ त्यहाँ गेट अगाडि राख्ने प्लान गरेका छौँ नि।
हजुर,
सायद लाइकली हामीले यो आउने थर्सडे हामीले प्लान गरेका छौँ विशेष कार्यक्रमको साथ।
विशेष कार्यक्रमका साथ
त्यसपछि अब बिस्तारोसँग डेकोरेसनको कामहरू हुँदै जान्छ। अब यहाँ वरिपरि थुप्रै फिनिसिङको कामहरू हुँदैछ। अहिले धमाधम पेन्टिङ हुँदैछ। गर्दाखेरि यता आजबाट यो माथि सिताङ ब्रिजलाई पनि अलिकति काम सुरु भयो।
काम सुरु भएको छ।
त्यसपछि माथि लाभुङ भ्यू पोइन्ट अब अहिले सुरु भएकै छैन। पर इन्टेक 180 को भित्र पनि अब सकाउनु बाँकी छ, टोयलेट सकाउनु बाँकी छ। गर्दाखेरि धेरै छ। अब यो प्यारामिटरहरू भोलिबाट हाम्रो दिपक भाइले सुरु गर्नुहुन्छ होला। गर्दा हाम्रो मेन फोकस चाहिँ यसैमा छ।
अब मामा तपाईँ र म बोल्दा बोल्दै यहाँनिर अलिकति एक्स्ट्रा देखेको चाहिँ यो अहिले यो ठ्याक्कै देखेको छ नि मामा, यो कर्नर गार्डनको कलर फाइनल कलर चाहिँ यही होला सायद होइन?
हजुर, यही हो, यही हो। हजुर हजुर
यो तिनवटा लगाएको छैन होइन? अनि यतातिर तपाईँको यो सम्मान गोर्खा महिला सम्मान चौतारीमा पनि त्यही कलर लगाएको हुनाले मलाई चाहिँ यो लाग्यो होइन मामा?
ज्यू। हाम्रो अहिले अब जुन पहिलाको हाम्रो नक्सामा अलिकति योभन्दा लाइट कलर हो पहिलाको डिजाइनमा, तर अस्ति हामीले माथि बसेर हेर्दाखेरि अहिले नै हामीले त्यो लाइट कलरको लगाइयो भनेदेखि पछि अब असार साउनको घाम होइन, वर्षौँपछि यो एकदमै धेरै लाइट भएर जाने हुनाले यतिको लगाइयो भने अब केही वर्षसम्म पनि यसले थाम्छ भन्ने हिसाबले हामी सबैको सल्लाह अनुसार यो चुज गरियो टपको लागि।
हजुर, अलिक खुइलेला। हजुर,
गर्दाखेरि महिला सम्मान चौतारीको टपमा त्यही कलर, यो चारवटा कर्नरमा त्यही कलर, त्यसपछि अब यो मेटलहरूमा चाहिँ त्यो जुन महिला सम्मान चौतारीको मुनि मेटलमा, हजुर हो यही हो।
जस्तै अहिले यो छ नि, यो कलर मामा यो होइन यो। हजुर
अनि त्यसपछि उता त्यो रेलिङ, जहाँ रेलिङ छ रेलिङको पार्टमा चाहिँ योभन्दा अलिकति डार्क, तर माथिको त छानाभन्दा अलिक लाइट कलरको बस्छ,
हजुर, भनेपछि त्यो यो जतिको भनौँ न झन्डै होइन मामा, त्यो अर्को कर्नरमा अगाडिको जतिको।
त्योभन्दा अलिक लाइट।
हजुर हजुर हजुर, ओहो,
यो सुरुमा पहिला बसेको छ नि पर त्यो पहिलाको यो पुरानो हो त्यतिको, पर यो प्राइमर लगाएकोहरू छ नि हो त्यतिको कलरमा चाहिँ रेलिङ बस्छ।
हजुर हजुर
जसले गर्दाखेरि सेक्सन सेक्सन चाहिँ एउटै कलरले बेग्ला बेग्ला देखियोस् भन्ने हिसाबले त्यही तरिकाले हामीले तल यो रेलिङको पनि हामीले त्यस्तै कलर रोजेका छौँ।
हजुर
त्यो जुन चाहिँ मेन त्यो ठुलो त्यो पोलको सेक्सन अनि माथि टप र बटमको सेक्सन चाहिँ अब यो जुन चाहिँ पहिलाको यो कर्नर गार्डनको कलर बस्छ भनेदेखि त्यो बिचमा चाहिँ यो कलर बस्छ र त्यहाँ पनि झन्डै योसँग मिल्ने खालको हामीले प्लान गरेका छौँ।
हजुर। अब मामा यो अलिकति गमलाको कुरा गर्दा थोरै चाहिँ मैले देखेको चाहिँ अब हिजो चाहिँ तपाईँहरूले काम गर्दा गर्दा रेलिङ पनि अलिकति सानो खालको फलाम हुँदाखेरि चाहिँ एक प्रकारले तपाईँले प्रतिक्रिया पाउनु भएको थियो, टाई सुट लगाएर जुत्ता नलाएको भनेर एकदम तपाईँले भन्नुभएको थियो।
हजुर हो हो
त्यो यो गमला पनि अलिकति चाहिँ त्यो खालको जस्तो जस्तो देखियो भन्ने खालको कमेन्टहरू आइरहेको छन्। जस्तै त्यो सिमेन्टको पक्कै फुटिहाल्यो भने होइन, अथवा त्यसलाई चाहिँ अलिकति के परिमार्जन पो गर्ने हो कि भन्ने खालको कुरा पनि देख्छु म चाहिँ, के भन्नुहुन्छ यो?
हजुर हजुर, आछ त्यसमा धेरै कमेन्टहरू उहाँले राम्रो राम्रो सल्लाह सुझावहरू दिनुभएको छ। तर हामीले विशेष गरी यसलाई चाहिँ लङ्गर रन, अब यो फिल्ड हो होइन, अब कुनै घर होइन, जसले गर्दाखेरि अब मेटलको बनायो भने पनि त्यो खियाले लथालिङ्गो पार्ने चान्सेस, अनि यो गमला यो सिमेन्टको पनि दुई तिन खालको बनाउन सकिन्छ। अब राम्रो राम्रो खालको तल हाम्रो अहिलेको नयाँ बस पार्कमा नि बनाएर राखिएको छ त्यो खाल।
ठुलो ठुलो।
हजुर, तर त्यो चाहिँ ठुलोमा राम्रो देखिँदो रहेछ।
हजुर,
दुई खाले तिन खाले छ त्यहाँ, त्यसको पनि स्याम्पलहरू हेऱ्यौँ। तर हामीले यो रोज्नुको कारण चाहिँ भोलि गएर अब यो सधैँभरि यसले थाम्दैन, भोलि गएर टुटीफुटी हुँदाखेरि पनि मर्मत सम्भारको लागि अनि रिप्लेसमेन्टको लागि सहज होस्, सजिलो होस् भनेर हामीले यो रोजेको हो।
हजुर,
गर्दाखेरि अब यो एकचोटि राखेर सधैँभरिको लागि त पक्कै थाम्दैन, त्यसो हुनाले अनि त्यहाँनिर अब यो गमला जुन अब अहिले राख्ने ठाउँ बनाइएको छ त्यहाँ राख्दाखेरि अब चैत वैशाखको हावा हुन्डरीले त गमला त उडाएर लान्छ।
लडाइदिन्छ। ओहो,
अब त्यसको लागि पनि हामीले कसरी चाहिँ त्यसलाई पर्मानेन्ट तरिकाले के अरे एट्याच गरेर राख्ने भनेर हिजोको मिटिङमा हामीले पास गरेको छौँ, त्यो पनि बन्छ।
ए
गर्दाखेरि प्रत्येक गमलाको मुनि चाहिँ त्यसको बेस बन्छ अनि त्यो पर्मानेन्टली जाम गरेर राख्छ। तर जाम गर्ने भन्दैमा पानी जाने ठाउँ नै बन्द गर्ने तरिकाले होइन, मुनिबाट पानी जाने ठाउँ रहन्छ तर जाम हुन्छ, हावा हुन्डरीले केही गर्दैन। र भोलि गएर अब ड्यामेजहरू भयो भनेदेखि सर्लक्कै त्यसलाई निकालेर लग्यो, त्यही साइजमा ल्यायो, फेरि रिप्लेस गरिदिन्छ। त्यो हिसाबले चाहिँ हामीले यो रोजेको हो। जुन उहाँहरूले धेरै खालेहरू उहाँहरूले आइडिया दिनुभएको छ, सल्लाहहरू दिनुभएको छ, हामीले त्यसलाई पनि छलफल गऱ्यौँ, तर त्यो लङ्गर रनमा त्यो चाहिँ एफोर्डेबल छैन अनि त्यति प्र्याक्टिकेबल छैन।
ए अब मामा, अब अन्तिममा जस्तै धेरैले चासो र चिन्ताको विषय र विशेष गरेर चाहिँ डोनरहरू होइन, दाताहरू हुनुहुन्छ, उहाँहरूलाई यो गोर्खा चौतारीको बारेमा चासो र चिन्ता लाग्नु स्वाभाविक हो।
हजुर हजुर
र उहाँलाई जस्तै बिचमा तपाईँ र पुनेन्द्र मामा र पूर्ण मामाले केही चाहिँ त्यो हाम्रो ओपनिङमा तलमाथि होला कि भन्ने कुराहरू गरिरहनु हुँदाखेरि आज यो स्पष्ट पारिदिनु भयो तपाईँले होइन।
हजुर।
र सम्पूर्ण दाताहरूलाई अन्तिममा के भन्नुहुन्छ?
उहाँहरूलाई अब हामीले धन्यवाद त भनिराखेका छौँ, भनेर भन्ने शब्दहरू छैन। उहाँहरू बिना हामीले एक्लै अब यो कल्पना गरेर हामीले केही गर्नु सक्ने अवस्था थिएन। तर अहिले जुन चाहिँ अब प्रोग्राम अब गर्दै भन्दै लाँदाखेरि फिल्डमा हामी जति नै रात दिन खटेर पनि त्यो टाइमलाई मिट गर्नु चाहिँ एकदमै गाह्रो भइराखेको हुनाले हजुरहरू प्लिज फ्लेक्सिबल भएर बसिदिनु होला अनि हाम्रो समस्यालाई बुझिदिनु होला। पहिला हामीले वैशाखको मिति पनि तोक्यौँ। अब त्यो बेला टेक्निकल टिमले उहाँहरूले प्लान गरेर हामी यो मितिमा सकाउँछौँ होला भनेर हामीले त्यो त व्यापक रूपमा एनाउन्स पनि गऱ्यौँ। तर पछि भन्दै जाँदाखेरि त्यो बिचमा अलिकति कामहरू पनि थपियो, सकिएन। त्यसपछि फेरि हामीले अहिले यो जुन 6 तारिक जेठको 23 गते ल्याइयो, त्यसमा पनि अब अहिले कामको नेचरहरू हेर्दाखेरि एकदमै गाह्रो छ। त्यसमा हामीले एउटा के पनि सोच्यो भनेदेखि मेन यो चौतारालाई मात्रै सकाएर उद्घाटन गर्दा कस्तो हुन्छ, हस्तान्तरण गर्दा कस्तो हुन्छ भन्ने खालको प्लानहरू पनि आयो। तर ओभरअलमा चाहिँ हामीले के निष्कर्ष निकालियो भन्दाखेरि जति पनि यो हाम्रो क्याम्पभित्र प्यारामिटरभित्र बनिएको जति पनि संरचना सबै डोनर्सहरू मार्फत भएको संरचनाहरू भएको हुनाले हामीले त्यसरी कोही चाहिँ बनाउने कोही नबनाउने बनाउँदै गर्ने त्यो राम्रो हुँदैन। बरु सकियोस्, टाइम लागोस्, अलिकति टाइम लागोस्, हामीलाई कति टाइम लाग्छ, टेक्निकल टिमलाई प्लान गर्ने मौका दिउँ भनेर हिजोको मिटिङमा चाहिँ हामी बृहत रूपमा छलफल गरेर उहाँहरूलाई त्यसरी टाइम दिएको छ। गर्दाखेरि उहाँहरूलाई अब हामीले ढाँटे जस्तो खेलाँची जस्तो पटक पटक यो मितिहरू राख्दै जानुको मुख्य कारणहरू यो हो। हामीले चाहेर पनि जुन चाहिँ टाइममा नसक्नुको कारण चाहिँ अब अहिले मौसमले पनि अलिक साथ दिइराखेको छैन, काम गर्नेहरू आज रात दिन खटिराखेको छ। तर यो कामको नेचरै हाम्रो त्यो अरू काममा जस्तो एकदमै हतारिएर त्यो रातारात गरेर सकाउने खालको पनि नभएको हुनाले यसमा चाहिँ धैर्यता हामीले अपनाउनै पर्ने भएको हुनाले यसमा चाहिँ हामी क्षमा चाहन्छौँ उहाँहरूप्रति र उहाँहरूलाई पनि एकदमै फ्लेक्सिबल भएर रहिदिनु पनि आग्रह गर्दछौँ। र अब यो हामी छिट्टै उहाँहरूले यो हप्ताभित्र सायद दिनुहुन्छ होला प्लान कहिले सकिन्छ भनेर। यो उहाँहरूले मिति दिइसक्नु भएपछि हामी उहाँहरूलाई अब हस्तान्तरण कार्यक्रम चाहिँ कहिले गर्ने भनेर हामी मिति तयार पारेर उहाँहरूलाई हामी खबर गर्छौँ। उहाँहरूसँग चाहिँ म त्यही भन्न चाहेँ।
हस्, धन्यवाद मामा।
हस्, thank you.
दर्शक महानुभाव, भर्खरै हाम्रो पुनेन्द्र मामासँग मैले कुराकानी गरेँ। उहाँको तिनै रेजिमेन्टको चाहिँ बैठक बसेपछिको के भयो भने पछिल्लो अवस्थाको बारेमा उहाँले जानकारी दिनुभयो। गोर्खा चौतारीको निरन्तर अपडेट त दिने मेरो प्रयास हो, तर समय र परिस्थितिले खासै नहुँदो रहेछ। र आज सिताङ ब्रिजको पनि काम सुरु भएको छ र म यता तपाईँलाई आज भित्रै लाँदैछु, गोर्खा चौतारीको प्रवेश गराउँदैछु। र यहाँ थर्सडे बिहिबार चाहिँ उहाँहरूको चाहिँ यो तोप आउँदैछ भनेर भन्नुभएको छ है। म यता यहाँ छिर्दैछु, यतातिरबाट यो रङ वेबाट छिरिरहेको छु म छिर्नु चाहिँ है। ल हेर्नुहोस् त, अत्यन्त गजबको गोर्खा चौतारी र रङ लाग्दैछ भित्रपट्टि चट्टसँग यसरी है। ओहो ल, यो भित्रको रेलिङमा रङ लाग्दैछ। अनि त्यसपछि तपाईँको चाहिँ टाली यो चाहिँ शिलालेख टाँस्ने काम पनि अब झन्डै झन्डै सुरु हुन लागेको अवस्था छ। र गोर्खा चौतारीको भित्र यस्तो रमाइलो यति राम्रो देखिँदैछ। र उहाँहरूले यो अहिले प्राइमर रङ लाउँदै हुनुहुँदो रहेछ। यो प्राइमर रङ है ल यसरी यहाँले देखिरहनु भएको छ। र यतातिर हाम्रो डम्बर सर धमाधम फित्ता लिएर नाप्दै हुनुहुन्छ। ल यो चाहिँ डिसेबल एबलको कुराहरू पनि छ। ल हेर्नुहोस् त, हेर्दा हेर्दै गोर्खा चौतारी यस्तो बन्दैछ दर्शक महानुभाव। रङ लाग्दैछ अनि यसको चाहिँ कर्नर गार्डनहरूको पनि रङ परिवर्तन हुँदैछ। साँच्चै सुन्दर संरचना बनिरहेको छ। यहाँ टाली यसरी साटिँदैछ, यहाँ त्यो बिहिबार राखिँदैछ, यसको लागि तयारी भइरहेको छ। ल के छ यहाँ चाहिँ गमला राख्ने कि के हो? ढलान हुन्छ। ढलान हुन्छ? ओहो ल। र यो चाहिँ गोर्खा चौतारीको प्रवेशद्वार अत्यन्त सुन्दर बन्दैछ। तर र अब यहाँदेखि यता चाहिँ यहाँनिर चाहिँ एउटा के बन्दैछ भन्दा यहाँ एउटा सानो मिनी ब्रिज पनि बनिसकेको रहेछ, छड्के छड्के। र यतातिर चाहिँ झन्डा।
अलिक धेरै चिल्ल्यायो। यहाँ यो चिप्लिन्छ गर्दाखेरि यसलाई पनि अलिकति हामीले
ल र दिपेन्द्र मामा चाहिँ पछिल्लो अवस्था निकै अब्जर्भेसनमा हुनुहुन्छ। दिपेन्द्र मामा सेवारो नमस्कार।
नमस्कार हजुर।
मामा यहाँ के बन्दैछ अब
यहाँ चाहिँ हाम्रो फ्ल्याग मास्ट झन्डा राख्ने जे यहाँनिर बन्छ।
यहाँनिर है?
यहाँ चाहिँ अब अभियसली हाम्रो तिनवटा ग्रुप मिलेर बनेको हुनाले तिनवटा झन्डा हुन्छ।
हजुर,
उतापट्टितिर नेपालको झन्डा हुन्छ चारवटा।
भनेपछि यो ठाउँ त्यस्तो बन्दैछ होइन?
हजुर, त्यसको लागि यो अहिले त
अब लगभग हामी मामा कति पर्सेन्टमा छौँ? अब तपाईँले इन्जिनियरिङ पाटो अहिले हेरिरहनु भएको छ पछिल्लो समय होइन, अब हामी कति पर्सेन्टमा पुग्यौँ अब ओभरअल्ली?
हजुर होइन, यसकै यो गोर्खा चौतारीकै मात्रै भन्ने हो भने त अब हामी माथि नै पुगिसक्यौँ होइन।
हजुर
अब मात्रै के छ भने यहाँ त केही कम्ती प्लास्टर र टाइलको काम मात्रै छ, अनि पेन्टिङ पनि सुरु भइहाल्यो। त्यसले गर्दाखेरि अब टाइमको हिसाबले भन्ने हो भने अब लगभग यो हाम्रो 10 दिनभित्रमा सबै कम्प्लिट हुन्छ यो निर्माण, प्लस रङ अलिअलि रहला।
है, हजुर।
त्यसले गर्दा यो चौतारीको चाहिँ लगभगै अब सकि नै लागेको होइन। तर के छ भने यसरी एडिसनल कामहरू थपिँदै आउँदैछ कि। अब जस्तो त्यहाँमाथि नाला कुरा भयो, त्यो भर्खर अहिले हामी सर्वे गऱ्यौँ, अब त्यसको तपाईँको डाटा निकाल्छ।
सिताङ ब्रिज बन्दै हुनुहुन्छ होइन, बनाउँदै हुनुहुन्छ मुनि।
सिताङ ब्रिजको त्यो हुँदैछ, त्यहाँबाट आउने पानीलाई कता डाइभर्ट गर्ने भने त्यसको लागि अहिले भर्खर हामीले सर्वे गरेर त्यसको डाटा म निकाल्दैछु, भोलिसम्म निकाल्छु। काम चाहिँ एक
भनेपछि अब समग्रमा भन्नुपर्दा 10 दिनमा लगभग गोर्खा चौतारी चाहिँ मुख्य संरचना चाहिँ सकिन्छ है।
यो चाहिँ यो चौतार मुख्य भाग चाहिँ क्लियर हुन्छ, क्लियर हुन्छ।
हस् मामा, धन्यवाद।
हजुर।
दर्शक महानुभाव, हाम्रो भर्खरै हाम्रो यहाँनिर हेरिरहनु भएको हाम्रो प्राविधिक रूपमा इन्जिनियरको रूपमा हेरिरहनु भएको छ हाम्रो दिपेन्द्र राई मामा, उहाँले धेरै जानकारी दिनुभयो। अबको 10 दिनमा मुख्य संरचनाको लगभग काम सकिँदैछ र अरू दायाँ बायाँको बाँकी रहन्छ। र यो चाहिँ अब के यो जेठ 23 गते जुन 7 मा यो उद्घाटन होला, हस्तान्तरण होला भन्ने मेरो प्रश्न छ। र यो तपाईँले भिडियो हेर्दै गर्नुहोला र पुनेन्द्र मामाले जुन जानकारी दिनुभयो त्यो जानकारीबाट पनि धेरै कुराहरू यहाँले थाहा पाइसक्नु भएको छ। र त्यो मितिमा उद्घाटन गर्ने गरी हस्तान्तरण गर्ने गरी काम चाहिँ भइरहेको हो तीव्र गतिमा, तर कतै तलमाथि पो हुनसक्छ कि भन्ने कुराहरू पनि रहेछन्। यिनै विषय र प्रसङ्ग राख्दै गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा र तीन रेजिमेन्टको बैठकपछि के के निर्णय भयो भन्ने बारेमा मैले यति नै जानकारी दिएँ। त्यससँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय गोर्खा।